सम्पूर्णलाई स्वागत छ लोकसेवा गाइड च्यानलमा। मैले आज तपाईहरुलाई केही महत्त्वपूर्ण विषयवस्तुहरू लिएर आएको छु। अक्टोबर महिनाका विश्व घटनाहरू कुन गते के भयो भनेर मैले यो सर तपाईहरुलाई जानकारी लिएर आएको छु। माथि एउटा रहेको छ शान्तितर्फको नोबेल पुरस्कार, जुन नादिया मुराद र डेनिस मुकवेगलाई चाहिँ मिलेको छ। र उहाँहरू चाहिँ जस्तो नादिया मुरादको कुरा गर्नुपर्दाखेरि इस्लामिक स्टेटका लडाकुहरूबाट बलात्कृत हुनुका साथै कठोर यातना पनि भोग्नु भएको थियो नादिया मुरादले। र त्यसै गरी डेनिस मुकवेगले चाहिँ जुन विभिन्न महिला हिंसाबाट, महिला बलात्कारबाट, जुन विभिन्न स्त्री रोगहरूबाट चाहिँ जुन पीडामा भएका महिलाहरूलाई चाहिँ उहाँले चाहिँ उपचार गर्ने कङ्गोको डाक्टर हुनुहुन्छ डेनिस मुकवेग, र उहाँहरूले शान्तितर्फको नोबेल पुरस्कार प्राप्त गर्नुभएको छ। यो माथिको मैले तपाईँहरूलाई केही जानकारी भनिहालेँ। मैले तपाईँहरूलाई केही महत्त्वपूर्ण जानकारी यहाँ गराउन चाहेँ। अक्टोबर 1 मा भएको छ अमेरिकी वैज्ञानिक जेम्स पी एलिसन र जापानी वैज्ञानिक तासुक होन्जेलाई चाहिँ यस वर्षको चाहिँ चिकित्सा शास्त्रतर्फको चाहिँ नोबेल पुरस्कार दिएको छ। त्यसैगरी वैज्ञानिकहरू क्यानाडाका डोना स्ट्रिकल्यान्ड र अमेरिकाका आर्थर अस्किन र फ्रान्सका जेरार्ड मोरोलाई चाहिँ भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार प्रदान गरिएको छ अक्टोबर 2 मा। र त्यसैगरी अमेरिकी वैज्ञानिक फ्रान्सेस आर्नोल्ड, जर्ज पी स्मिथ र बेलायती वैज्ञानिक ग्रेगर विन्टरलाई चाहिँ रसायनतर्फको चाहिँ नोबेल पुरस्कार प्रदान गरिएको छ। र त्यसैगरी अक्टोबर 4 को कुरा गर्नुपर्दाखेरि अक्टोबर 4 मा चाहिँ इरानमाथिको प्रतिबन्ध चाहिँ फुकुवा गर्न चाहिँ अमेरिकाले निर्देशन, अमेरिकालाई चाहिँ अन्तर्राष्ट्रिय अदालतद्वारा चाहिँ आदेश भएको छ, जुन अमेरिकामाथिको चाहिँ प्रतिबन्ध चाहिँ फुकुवा गर्न चाहिँ अन्तर्राष्ट्रिय अदालतको चाहिँ आदेश भएको छ। त्यसैगरी अक्टोबर 5 मा अधिकारवादी इराककी नादिया मुराद र कङ्गोका डेनिस मुकवेगलाई चाहिँ नोबेल शान्ति पुरस्कार प्रदान गरियो। त्यसैगरी अक्टोबर 6 तारिकमा कङ्गोमा तेल ट्याङ्करमा आगलागी हुँदा 50 जनाको मृत्यु हुन पुग्यो। र त्यसैगरी अक्टोबर 7 मा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उत्तर कोरियाली नेता किम जोङ उन बीच चाहिँ अर्को चरणको शिखर वार्ता हुने भनेर अक्टोबर 7 मा रहेको छ। त्यसैगरी अक्टोबर 8 मा उत्तरी अफगानिस्तानमा हवाई कारबाहीमा 28 जना तालिबानी विद्रोहीको चाहिँ मृत्यु भएको छ। र त्यसैगरी 8 तारिकमा पनि अर्को घटना रहेको छ। अमेरिकी अर्थशास्त्री द्वय विलियम नोर्दोस र पल रोमरलाई चाहिँ अर्थशास्त्रतर्फको चाहिँ नोबेल पुरस्कार प्रदान गरिएको छ। र अक्टोबर 9 मा इसाई धर्मगुरु पोप फ्रान्सिसलाई चाहिँ उत्तर कोरिया भ्रमणका लागि चाहिँ नेता किम जोङ उनको चाहिँ आग्रह भएको छ। त्यसैगरी अक्टोबर 10 मा मालदिप्समा चुनावी नतिजालाई चुनौती दिँदै राष्ट्रपति अब्दुल्लाह यामिनद्वारा चाहिँ सर्वोच्च अदालतमा चाहिँ मुद्दा दायर भएको छ। त्यसैगरी अक्टोबर 11 मा बङ्गलादेशका प्रधानमन्त्री शेख हसिना वाजेदमाथि चाहिँ लक्षित एक आक्रमणमा चाहिँ दोषी 19 जनालाई चाहिँ मृत्युदण्डको फैसला भएको छ। त्यसैगरी अक्टोबर 12 को रहेको छ। अक्टोबर 12 मा इजिप्टमा सन् 2011 को आन्दोलन गलत भएको राष्ट्रपति अब्देल फताह अल सिसीको चाहिँ भनाइरहेको छ। र 13 नम्बरमा रहेको छ मलेसियाका पूर्व उपप्रम अनवर इब्राहिम पुनः चाहिँ मूलधारको राजनीतिमा प्रवेश गर्नुभएको छ। यो पनि महत्त्वपूर्ण जानकारी रहेको छ। र त्यसैगरी अर्को न्युज रहेको छ अक्टोबर 14 मा अमेरिकामा माइकल आदिबाट चाहिँ 36 जनाको मृत्यु भएको छ। अक्टोबर 14 है, तपाईहरुले याद गर्नुहोस् माइकल आदि केसँग सम्बन्धित छ त, अमेरिकामा गएको आँधी। र 15 अक्टोबरमा उत्तर कोरिया र दक्षिण कोरिया बीच चाहिँ भूमिगत रेलमार्ग बनाउने सहमति भएको छ। त्यसैगरी अक्टोबर 16 मा पाकिस्तानमा 6 वर्षीय बालिकाको बलात्कारपछि हत्या गर्ने इमरान अलीलाई चाहिँ मृत्युदण्ड तोकिएको छ। र अक्टोबर 17 मा सोमालियामा गरिएको सैन्य कारबाहीमा 60 जना विद्रोहीको चाहिँ मृत्यु भएको छ। र अक्टोबर 18 मा तालिबान विद्रोहीद्वारा अफगानिस्तानको कान्दाहार प्रान्तका प्रहरी प्रमुख अब्दुल राजिकको चाहिँ हत्या भएको छ। र अक्टोबर 19 मा भारतको अमृतसरमा भएको रेल दुर्घटनामा 60 जनाको चाहिँ मृत्यु हुन पुगेको छ।
र त्यसैगरी अक्टोबर 21मा मालदिप्सको सर्वोच्च अदालतद्वारा चाहिँ निर्वाचनमा राष्ट्रपति अब्दुल्लाह यामिनको चाहिँ पराजय भएको ठहर। र अक्टोबर 21मा ताइवानमा भएको रेल दुर्घटनामा 18 जनाको मृत्यु, 170 घाइते। र अक्टोबर 22मा नाइजेरियामा मुस्लिम र इसाई युवाबीच चाहिँ साम्प्रदायिक हिंसा, जसमा चाहिँ 55 जनाको चाहिँ मृत्यु हुन पुगेको छ। र अक्टोबर 23मा क्रोएसियाका पूर्व प्रधानमन्त्री इभो सानाडरले चाहिँ युद्ध अपराध गरेको ठहर। र अक्टोबर 24मा भारतमा बाटो काट्ने क्रममा 3 वर्षमा 50,000 मानिसको मृत्यु। र अक्टोबर 25मा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीच चाहिँ आउँदो वर्ष चाहिँ शिखर बैठक हुने भनेर जुन अक्टोबर 25मा चाहिँ त्यो घोषणा भएको छ। र त्यसैगरी अक्टोबर 26मा चाहिँ श्रीलङ्कामा सरकार बर्खास्त, पूर्व राष्ट्रपति महिन्दा राजपक्षे चाहिँ प्रधानमन्त्रीमा नियुक्ति। र अक्टोबर 27मा श्रीलङ्काका राष्ट्रपति मैत्रीपाल सिरिसेनाद्वारा चाहिँ संसद निलम्बन। र अक्टोबर 28मा चाहिँ अमेरिकामा बन्दुकधारीले अन्धाधुन्द गोली चलाउँदा 11 जना यहुदीको मृत्यु। र अक्टोबर 29मा इन्डोनेसियामा 188 जना सवार विमान चाहिँ दुर्घटनाग्रस्त भएको छ। हुन्छ, यसमा निकै नै महत्त्वपूर्ण केही जानकारीहरू मैले पाउँदछु, तपाईँहरूले हेर्नुहोस्, टिपोट गर्नुहोस्। यस्ता घटनाक्रमहरू हामीले याद गरिराख्नु पर्दछ। हुन्छ, आउने दिनमा म अन्य यस्तै महत्त्वपूर्ण जानकारीको साथमा आउनेछु। तपाईँहरू लोकसेवा गाइड च्यानलसँगै रहनुहोला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, राइट साइडमा रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला। हुन्छ, धन्यवाद।